जानको लागि मेन पावर एजेन्सीहरूलाई होइन नमस्कार गरेर मैले कर्जा लिएर कोहीबाट 85,000 रुपियाँ चाहिँ मैले त्यो समयमा, त्यो समयको 85,000 रुपियाँ चाहिँ हाम्रो नेपाली करेन्सी निकै ठुलो मानिन्थ्यो। तर पनि मैले आफ्नो भविष्यको खोजीमा आफूले आफूलाई बेचिदिएँ। त्यो
त्यही चपेटमा पनि त कति मान्छेहरूले होइन कति खालको दुःख भोग्नु पर्यो।
यस यस त्यो पैसा पाउनको लागि पनि हामीहरूले गाउँघरमा गएर ठुला बडा पैसा अलिकति साहुहरूलाई
साहुहरू।
साउहरू।
होइन हामीले गएर माग्दाखेरि चाहिँ सयकडा दुईको, सयकडा तिनको, चारको ब्याचहरूको कुरा आउँथ्यो। तमसुक लेख्नुपर्ने स्थितिहरू थियो र आफूले आफैलाई एक किसिमको ठुलो रिस्क जिम्मे अब मोलेर चाहिँ हामी विदेश जानुपर्ने स्थितिहरू थियो। र जब विदेश जान्छ भनिसके पछाडि चाहिँ उहाँहरूले पनि, साहुहरूले पनि चाहिँ रिस्क मोलेर भए पनि, तमसुक लेखेर भए पनि उहाँहरूले चाहिँ पैसा उपलब्ध गराउनु।
जस्तो।